ठुलो मलाई हिजोदेखि खाना खानु दिएको छैन भन्दै रुनु थाल्यो। पानी चाहिँ कतै बनिन्छ कि त? हरियो पनि मिठो छ, झोला छैन नि अर्को पनि हुन्छ नि त।
मिठो हुन्छ।
तिन तला माथि अपरेसन सक्सेस भयो। यिनीहरू हिजोदेखि बसेको, देखि घर लाग्यो गाई। तिन तला माथि राखेको छ हाम्रो छोरोलाई चाहिँ। स्कुटीमा पुऱ्याइदिन्छ अरे हौ तपाईँलाई। लु भयो परेन भन्नु न। Hello everyone, good morning, welcome back to my channel. It's me Sampang Nidya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ एकदम रेडी भएर भ्लग स्टार्ट गर्दैछु, किनभने म चाहिँ हस्पिटल जाँदैछु। बहिनीको नानीको आज या भोलि अपरेसन हुन्छ। सो त्यसैको लागि भेटघाटको लागि जाँदैछु। अनि म चाहिँ रेडी भइसकेँ, यहाँ अटो बोलाएको छु भेनालाई। अनि म चाहिँ जाने, भेना आइसक्नु भयो होला। अनि यहाँनिर घरमै आउँथ्यो कि यहाँ पर बाटो अप्ठ्यारो छ क्या हल्का, अनि अस्ति बर्खाकोमा बिगारेको। सो त्यही भएर हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अरू त के भन्नु ल गाइस, म चाहिँ अब लागेँ। भेना सिँढी अघि आइसक्नु भएछ, अनि अब म चाहिँ लागेँ। आज सायद अपरेसन हुन्छ पनि हुँदैन पनि, भयो भने चाहिँ भयो, भएन भने भोलि चाहिँ सायद हुन्छ होला। त्यसैको लागि जाँदैछु। यता हाम्रो अगाडि भेना सिँढी आएर बसिराख्नु भएको छ। आज चाहिँ बिहानी घाम कडा लागिरहेछ, तै पनि जाडो जाडो पनि छ। त्यही भएर म चाहिँ अलिक न्यानो लुगा लाएर हिँडेको, भित्र भरे भित्र बस्दा त जाडै छ नि त। सो त्यही भएर गाइज हो। अनि यस्तै छ आजको अपडेट। यिनीहरूलाई म क्यामेरा क्याप्चर गर्नु पर्यो।
उकालो जाने हो?
होइन, उता क्याम्प जाने हौ।
आज चलन चाहिँ दो बाटोमा आउनु भनेर नि।
हँ?
यहाँ दो बाटोमा बोलायो र नि आज।
कति भेनालाई सुविधा दिनु भनेर नि त नि।
क्याम्प चाहिँ को
बहिनीको छोरा नेबिल। खै अपरेसन गर्छ कि के गर्छ आज?
बिरामी चाहिँ के?
बिरामी पनि के भन्नु र।
छाता ओढेर जान्छ कि डल्लेको आमा।
को हो?
छाता ओढेर जाने हो।
को चाहिँ छाता ओढेर गयो त?
बाटो
ल गाइस, यहाँ चाहिँ अब हाम्रो चाहिँ पिच बन्नेला बन्नेला जस्तो छ कि नबनिने हो।
गाइस होइन, यसपालि पनि यो पेल्छ मात्रै होला, कालो पत्र गर्ने बेलामा छोड्छ अनि पानीले जस्ताको तस्तै।
यसपालि चाहिँ कतै बनिन्छ कि त पिच
साथै
बन्यो भने चाहिँ राम्रो हुन्छ गाइस हो।
माटो लाउँदा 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 लाउँदा
दर उडायो त भेनासिरीले त।
अब त्यसो भुरभुरी छ पेलेन भने के गर्नु?
लाउँदै रहेछन्, बनाउँदै रहेछन्। यति चाहिँ अब पिच पनि गर्नु सकेन भने त के हौ।
10 वर्ष लगाउँछ यति बिच गर्छ।
हाम्रो यसमा त त्यस्तो लाउँदैन होला। अहिले त मेयर साहब अलिक सक्सेस खानु दिँदैन नि त मेयर साहबले। मेयर साहब राम्रो हुनुहुन्छ, अब यसपालि त हुन्छ होला भन्ने आशा चाहिँ गरौँ, हेर्दै जाउँ। खालि जग्गा त यता आउँदा अगाडि आउँदो रहेछ। म यो लिएर जाने भेना फलफुल लिएर जानुपर्ने छ। ल साथी, हामी चाहिँ पुरानो बजार आइपुग्यो।
त्यतिखेर अनि अलिक लगिनु पनि अप्ठ्यारै हुन्छ।
यहाँ फलफुल लानुपर्ने हुन्छ।
अनि बोलाउँछ नि, बोलाएपछि त्यहाँदेखि खानु जानु पनि अप्ठ्यारै।
यता माथितिर फलफुल दोकानतिर, यता माथितिर रोक्नु न हौ।
यता अलिक महँगो भन्छ जस्तो लाग्छ हो, तिनीहरूले भाडा तिर्नुपर्छ, यिनीहरूले पर्दैन कि यिनीहरूले अलिक सस्तो भन्छ जस्तो लाग्छ।
ए हो, यहाँ रहेछ त, राम्रै रहेछ त, तर
राम्रो छ त स्याउहरू होइन।
राम्रै रहेछ त। स्याउ बहादुरहरू कसरी कसरी केजी रहेछ। के को
आफ्नै ठाउँको अलिकति
अन्त यो होइन त, यो त थाहा छ त मलाई, अनि मुस्ताङे स्याउ भनेर थाहा छ त मलाई। कसरी केजी हो यो?
200।
ठ्याक्राकै? यो सुन्तला कसरी हो?
150, त्यो 170, 65सम्म लाग्यो।
खोइ यो छान यो
प्लास्टिकमा छान्नु। 1 केजी। ओइ बाबु, पोसाउँदैन नि त, महँगो छ, के गर्नु? कस्तो टिक्क ल्याएको।
महँगो छ, महँगो छ। कसरी अरे यो?
200।
ठ्याक्कै 200 हो? यति नै हो के हो? यसो पनि कचककुचुक भएको छ कि क्या हो? एप्पल पनि।
कोपी लाने।
मुस्ताङे स्याउ लगिदिनु त गाइस, मुस्ताङे स्याउ।
यो चाहिँ मुस्ताङे स्याउ अरे।
अँ, मुस्ताङे स्याउ हो यो।
यस्ता फल्छन् मुस्ताङमा?
हाम्रो नेपालको स्याउ।
कसरी हुन्?
200 रुपियाँ हो। ए, लिनु त।
यो चाहिँ के पो चक्लेटी के अरे? त्यो काश्मीरको।
खै यो सुन्तला?
यो हो।
त्यो झोला दिनु त। सुन्तला पनि लग्यौँ, हेरौँ सुन्तला।
कोपी पाउँछ, कोपी पाएन हेर।
यो हरियो पनि मिठो छ?
मिठो हुन्छ नानी सुन्तला।
हो र?
अब मिठो भयो सुन्तला।
भरे गुलिया छन् कि कस्ता छन्? लु, 1 केजी लगाइदिनु। यो धेर छाने कि क्या हो? आमा, त्यो ठुलो त ननिकालिदिनु। राम्रो जति निकालिदिनु भयो गाइस, हामी सुन्तला किन्दैछौँ। ओहो, झोला छैन नि अर्को?
छैन त, झोला त यही।
एकै ठाउँमा हालिदिनु, ठुलो झोला छैन है। कति भयो मेरो?
365।
मैले त एउटा झोला पो किन्नु पर्ने भयो त गाइस हो। हामी चाहिँ पुरानो बजारमा छौँ। ल साथी हो, हामी चाहिँ क्याम्पमा आइसक्यौँ। अब हामी यता जानुपर्ने हुन्छ, सर्जिकल वार्डमा छ हाम्रो बिरामी चाहिँ। यो चाहिँ हो घोपा क्याम्प आइपुग्यौँ हामी चाहिँ गाइज। अब यता लाग्ने हो, सर्जिकल वार्डतिर लाग्यो। हेर्नुहोस्, यो हो क्याम्प। यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ नि त।
तिन तले बिल्डिङ त एक तले, दुई तले त छ त्यहाँ।
दुई तले? तल्लोपट्टि होला। तिन तले त्यता होला हौ। होइन हौ, यहाँनिर माथि अनि दुई तले तिन तले छैन त, मुनि सेकेन्ड थर्ड माथि।
ग्राउन्ड फ्लोर छ नि त।
अनि ग्राउन्ड फ्लोर चाहिँ नगर्ने।
त्यो त पहिला नगर्नु।
ल, फाइनली हामी चाहिँ आइपुग्यो।
Finally we are arrived.
आइपुग्यो, आइपुग्यो, आइपुग्यो। अब बिरामी तिन तला माथि। म चाहिँ तिन तला माथि सर्जिकल वार्ड जाँदैछु। कहाँ छ कुनि? ल साथी हो, हाम्रो चाहिँ छोरोको अपरेसन भइसक्यो, सक्सेस भयो अपरेसन। अब हामी पनि जानुपर्ने हुन्छ।
अपरेसन देख्छ, अपरेसन सक्सेस भयो। धेर पर नलैजान, बिरामी सुतिरहेको पछाडि बल्ल बल्ल सुतिरहन्छ, दुखेर दुखेर गाह्रै छ। अब अनि भाइ हामी चाहिँ घर जाने, यिनीहरू हिजोदेखि बसेको। अब यहाँ चाहिँ दाजु बहिनी बस्छ, हाम्रो कान्छा दाजु अनि उसको मम्मी बस्छ। सायद भोलि डिस्चार्ज हुन्छ कि, डिस्चार्ज भयो भने नआउने, भएन भने चाहिँ आउनुपर्छ फेरि भोलि। अब हामी चाहिँ एकछिनतिर जाने। हामी चाहिँ क्याम्पदेखि घर लाग्यो गाइज। अब घर लाग्यो, घर लाग्यो। अँध्यारो पो देख्दो रहेछ हौ, अँध्यारोमा राम्रो देख्दो रहेछ, तर ह्यान्डसम देखिरहेको छ हौ। मेरो भाइ अलरेडी ह्यान्डसम, झन् ह्यान्डसम देखेर ढुट्टो भयो त हौ मोबाइलमा त। ल फाइनली साथीहरू, अपरेसन पनि सक्सेस भयो। अब हामी चाहिँ लागेको यता हौ, यता कहाँ गएको र? ए बाहिर होला नि खाना खाने ठाउँ त। 3 तला माथि गइरहेको छौँ। 3 तला माथि राखेको छ हाम्रो छोरोलाई चाहिँ। क्याम्पको हालत यस्तो छ। फाइनली गाइज म चाहिँ घर होइन बहिनीको घर आइपुगेँ। यहाँ मेरो दुईटा छाउराहरूले पर्खिरहेको रहेछ माम ठुलोलाई, होइन? हो कि होइन?
हो।
हेलो गाइज भन न त।
Hello guys.
Hello guys भन्।
Hello guys.
सेवा भन्।
उवा।
सेवा भन् न।
उवा।
शब्दले पनि सेवा भन्।
सेवा।
यता हुन्छ मेरो कान्छा काका। जाडो भएर ज्याकेट ओढ्नु भएको? अँ अरे। लु न छिटो गर, कति बजिसकिसक्यो। तपाईँ पनि बस्नुहुने होला नि त होइन? खाना खाएर जानु। पाक्दैन होला, खाएर जानु न।
भोको छैन हौ अहिले खाना।
खालि तपाईँ भोको छैन, भोको छैन, खालि भोको बस्ने बानी भएर भोको छैन। ल ल ल, तपाईँ खै कहिले उ गर्ने त फोटो खिच्ने भनेको त
अब
काकाको काका
दाल खानुपर्ने।
किन डर लाग्छ? मैले खोइ त सागरलाई पनि लगेँ।
आज फेरि अस्ति घर हाँग्दिस्, आज फेरि कसको घर हान्छस् कि जङ्गल हान्छस्?
के?
स्कुटीमा पुऱ्याइदिन्छ अरे हौ तपाईँलाई।
ए परेन।
लु भयो परेन भन्नु न। हाम्रो काका फेरि परेन परेन होइन?
मान्छेकै बाटो पनि हेर्दै गएको छैन।
हाम्रो काका दुई खुट्टै ठिक छ होइन काका?
बरु
कहाँ ढोका हो?
माथिको अस्ति सुतेको मावलो घर थिएन? अस्ति तिमीहरू सुत्यौ नि भुइँमा, हामी सुत्यौँ नि। हौ त अस्ति माम ठुलोहरूसँग माथि सागर दादा घरमा सुतेन?
कहाँ?
सागर दादाकोमा सुत्यो कि सुतेन? कान्छा मामाकोमा। हौ त्यहाँको घर भत्काइदियो अरे मामाले, सन्तोष मामाले। ला अब के गर्ने? डाङडुङ लडाइदियो अरे ड्यामसँगले।
अनि गयो भाउडा।
भाउडा छाउडा भाउडा फाउडा होइन, म खाउडा।
अनि तपाईँ चाहिँ?
फाइनली गाइस म चाहिँ घर आइसकेँ। म चाहिँ आज हस्पिटल गएको थिएँ दिउँसो नानीलाई भेट्न। मेरो बहिनीको छोराको चाहिँ के पो अपरेसन भन्छ हौ त्यो, बिर्सेँ पो त। अपरेसन भएको थियो तर त्यो के अपरेसन भन्यो मैले बिर्सेँ, आएन। अनि म चाहिँ अब त्यहाँ भिडियो गर्नु पनि माहौलै थिएन होइन। जाँदाखेरि पनि अब माथि 3 तला माथि थियो। अनि फेरि जाँदाखेरि त नानी त रुइराखेको रहेछ। अब हिजोदेखि रातिको 10 बजे, हिजो रातिको 10 बजेदेखि खाना खानु नदिएको अरे। अनि अहिले पनि खाना खानु चाहिँ दिएको थिएन। सो त्यही भएर रुइराखेको थियो। सबैजना अब उसलाई फकाउनुमा व्यस्त थियो। अब त्यस्तो बेलामा मैले गएर क्यामेरा तेर्साउने कुरा आउँदैन। अनि आज अपरेसन पनि हुन्छ हुँदैन कन्फ्युजमै थियो नि त। अनि भरे एक्कासी पो ल तपाईँहरूको अपरेसन, नानीलाई लुगा लिएर आउनु भन्नु। फेरि नानी यति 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 जिन्दगीमा पहिलोचोटि उसलाई त्यस्तो परेको, सुईदेखि डराएर रुएर भोक लाग्यो भनेर हिजोदेखि खाना नखाएको नानी चाहिँ तर 8-9 वर्ष भयो होला, छोरा हो होइन, तर साह्रै डरपोक क्या। अनि सुईदेखि पनि डराउने। अनि हिजो रातिको 10 बजेदेखि खाना खानु नदिएको अरे। अनि अघि बेलुकी, म बेलुकी भन्दा पनि लगभग 1:30 बजीतिर पुगेको थियो होला। त्यतिखेरसम्म खाना खान्थ्यो चाहिँ झन् मलाई देखेर त झन् रोयो। मलाई खाना खानु दिएन मामु, ठुलो मम, मलाई हिजोदेखि खाना खानु दिएको छैन भन्दै रुनु थाल्यो। त्यस्तो बेलामा भिडियो बनाउने कुरा आउँदैन। अनि सो त्यही भएर अनि उसलाई हामीले अपरेसन थिएटरमा लग्यौँ। त्यहाँबाट त झन् दबाईहरूमा इत्यादि बिलहरूमा कुदी कुदाइ भयो। धन्न मान्छेहरू अब उता चर्चको दिदीबहिनीहरू टन्नै थियो, त्यही भएर अनि हामी पनि यता अब दाजुहरू, भाइहरू, भाउजूहरू थियौँ। अनि भएर अनि सबै सक्यौँ, अपरेसन पनि सक्सेस भयो। अनि रुममा बेडमा सारेर अनि खाजाहरू खाइओरिकन एकछिन अब पालो गर्दै अनि बसेर म चाहिँ अघि 7:30 बजीतिर घर आइपुगेँ। अनि बहिनीकोमै खाना भनेको थिएँ, अनि बहिनीले खाना पकाएको थियो। सो बहिनीकोमा खाना खाएर अहिले म स्टिल कहिले 8:30, 9 बज्न लाग्यो होला। खाना खाएर गफसफ गर्दा ओर्दा गरेर अहिले म 10, 9, 9:30 भइसकिसक्यो, 9 बजिसकिसक्यो। म अहिले घरमा आएर आफ्नो भ्लग इन्ड गर्दैछु गाइज। अनि आजको दिन चाहिँ यस्तै रह्यो मेरो भ्लग। अब क्याम्पको चाहिँ त्यो खासै देखाउन सकिनँ, किनभने अब त्यहाँ माहौलै थिएन भ्लग बनाउने। सो त्यही भएर गाइज, अनि अब नर्मलै भयो भने चाहिँ भोलि सायद डिस्चार्ज हुन्छ होला भन्ने आशा गर्छु। हेरौँ के हुन्छ, अब फेरि भएन भने भोलि जानुपर्ने हुन्छ। ल, यति भन्दै म मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरहरूको माया साथको लागि धेरै धेरै धन्यवाद। अनि यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.